सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म लाभा खण्ड कार्यालय अगाडिपट्टि छु। यहाँ मेरो फ्रेममा देखिरहनु भएको छ विकास दाजु, जो चाहिँ झिल्के धाराबाट बिलोङ गर्नुहुन्छ। उहाँ आज यहाँ किन आउनुभएको भन्दाखेरि अलगडा बजार अवस्थित रहेको कार पार्किङ सपिङ कम्प्लेक्स यो पूर्ण रूपमा सञ्चालन नभएको अनि यसलाई सञ्चालन गर्नुमा नेग्लिजेन्सी भएकोले गर्दाखेरि आज यहाँले खण्ड विकास अधिकारी समक्ष उजुरी लिएर आउनुभएको थियो। यो उजुरीबाट यहाँले के रिजल्ट पाए त भन्ने विषयमा आज तपाईँहरू समक्ष म राख्नेछु। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु नमस्कार।
नमस्कार भाइ।
सुन्नुहोस् न, आज यो खण्ड कार्यालय तपाईँ किन आउनुभयो त यो विषय खालि?
होइन, आज चाहिँ तपाईँको यो है खण्ड विकास अधिकारी अफिसमा कार्यालयमा आउनुको मुख्य कारण चाहिँ के छ भने यो आजभन्दा एक महिना अगाडिदेखि नै यो मैले रेडी पारेर राखेको चिठी हो है।
अच्छा अच्छा हजुर
यो चाहिँ मेरो एउटा अनुरोध, एउटा पत्र फलस्वरूप बिडिओ म्याडमलाई आज मैले चढाउने मौका निकालेँ र मौका पाएर निकालेँ।
अच्छा अच्छा
र यसको मूल विषय कारण चाहिँ के हो भने अलगडा बजार स्थित रहेको सपिङ कम्प्लेक्स चाहिँ म एउटा अलगडाको जनताको हितमा सुचारू रूपले चाहिँ यो चलिएको चाहिँ हामीले हेर्नु पाऊँ भन्ने यो आवेदन पत्र अनुरोध लिएर चाहिँ म कुरा यहाँ बिडिओ म्याडमकोमा आएको हो।
अच्छा
किनभने अब हामीले तपाईँहरूले अहिलेसम्म पनि गएर हेर्नुहोस्, त्यो सपिङ कम्प्लेक्स हर टाइमै सटरहरू बन्द देख्छौँ। अन्त अहिले अब म्याडमले पनि भन्नुहुँदैछ यसको कमिटी छ भनेर है। मैले त्यो कमिटीहरूको त याद छ हामीलाई। अब उहाँहरूले कमिटीहरूले बजारको विषयमा सोचेको भए, अलगडाको विषयमा सोचेको भए आज त्यसरी बन्द रहने थिएन। किनभने आज टुरिस्टहरू आएर हामीलाई बजार कहाँ छ भनेर सोध्छ, बजार बिचमा आएर अलिकति भए पनि मनमा लाग्ने कुरा हो। र म चाहिँ यति नै भन्छु। र म्याडमलाई आज मैले एउटा पत्र चढाएँ, उहाँले पनि एउटा रिसिभ गरेर मलाई एउटा चाहिँ दिनुभयो, खुसी नै लाग्यो। अब हेर्दैछौँ है कति अब टाइम लाग्छ के गर्छ। र पनि म यो सपिङ कम्प्लेक्स विषयमा अझै ढिलो भयो भने म निरन्तर आइ नै बस्नेछु। र मैले गर्ने एउटा जनताको हितको काम हो, म जनता हो, हामीलाई बन्नेको कुरा हो र मेरो लागि बन्नेको, तपाईँको लागि बनेको, हाम्रो नानीहरूको लागि बन्नेको हो। र यो कुरालाई चाहिँ हामीले अरूले केयरलेस गरे म चाहिँ गर्दिनँ र म चाहिँ निरन्तर नै आउनेछु। र अहिले पनि यो चढाएर आएँ र गुरुआमाले अब हेर्छु भन्नुभएको छ, पत्र चाहिँ दिएर आएको छु।
अच्छा। सुन्नुहोस् न, यो सपिङ कम्प्लेक्स विषयमा तपाईँले जुन उजुरी लिएर खण्ड विकास अधिकारीसम्म जानुभयो नि, तपाईँलाई कमिटी छ भनेर थाहा थिएन तपाईँलाई पहिला?
होइन, थाहा भएकै कुरो हो, कमिटीलाई थाहा भएकै कुरो हो। आज त्यहाँनिर अब म त हामी त जनता हो नि त, चुपो लगाएर बसी मात्रै रहेको छौँ। त्यहाँनिर किनबेच पनि भएको हुनसक्छ, कतिजनाले त्यहाँ गोडाउन बनाइरहेको छ नि त, गोडाउन बनाइरहेको छ, तपाईँहरूलाई गएर हेर्दा हुन्छ, कसैले गोडाउन बनाइरहेको छ आज। त्यो त जनताको लागि बनिएको कुरा हो, कसैलाई गोडाउन बनाउनु भोटको लागि, भोटको चक्करले गर्दा आज त्यहाँनिर सपिङ कम्प्लेक्स चाहिँ गोडाउन बनाएको। यो चाहिँ म बिकास प्रधान स्वयं लेखेर दिएँ भने पनि भन्छु, भोटले गर्दाखेरि यस्तो भएको र यो एकदमै केयरलेस नेग्लिजेन्सी भयो।
अच्छा अच्छा।
किनभने हेर्नुहोस्, हाम्रो बजारमा बन्नेको कुरो, सरकारले आएको कुरा चाहिँ यसरी केयरलेस गरिदिएपछि त यहाँको भविष्य चाहिँ अँध्यारोमा जाँदैछ नि त। आज हाम्रो बजार बिचमा बन्नेको सपिङ कम्प्लेक्स सुचारू रूपले राम्रोसँगले चल्यो, यहाँकै भाइ बहिनीले होइन एउटा सानोतिनो दोकान गरेर खायो भने एउटा बजारको पनि रौनक बढ्छ होइन, एउटा बेकारीले पनि के गरेर खान्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। किनभने आज हेर्नुहोस् धेरै मान्छेहरू त्यसरी सटरहरू बन्द देख्थ्यो, काम गर्नुको लागि किरायमा दिइरहेको छ। आज हेर्नुहोस् त सटरहरू सरकारी कुरो किरायमा दिन्छ, लु भन्नुहोस् आज कसको यो मेरो दोकान हो भन्ने सरकारी हो, त्यो सरकारले जीटीएले बनाएको कुरो हो, कसरी उनीहरूको भयो? के कागजपत्र डकुमेन्ट्स छ लु देखाउनुहोस् त, कसले त्यो डकुमेन्ट्सहरू त्यहाँको लु भन्नुहोस्। तपाईँको यो च्यानल मार्फत म क्वेसन गर्छु, कसलाई चाहिँ दिएको, कसले दिएको छ तपाईँहरूलाई डकुमेन्ट्स? यो मेरो दोकान, यो मैले पहिलादेखि पाएको, त्यो सरकारी हो, त्यो जीटीएले बनाएको हो, गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेटर सबैले बनाएको याद छ त्यो। अहिले तपाईँहरूको मेरो तेरो भन्ने कुरा आउँदैन, लु तपाईँहरूले पाउनु भएको छ र पनि खोलेर राम्ररी चलाउनु पर्यो नि त। त्यसमा हामीले पायो तपाईँहरूको हो भनेर हामीले गुनासो छैन, तर तपाईँहरूले सुविचार एकदम सञ्चालन चाहिँ गर्नु पर्यो नि त, एकदम राम्रो सोच राखेर चलोस्। यो चल्यो भने त हाम्रो अलगडाको रौनक बढ्छ भन्ने त हुनु पर्यो नि त।
सुन्नुहोस् न विकासजी, यहाँनिर तपाईँलाई थाहा भएछ है यो कमिटी छ भनेर, कमिटीसँग बसेर तपाईँले यो मिलाउँदा हुन्थेन यो कुरो?
हजुर हेर्नुहोस्, कमिटी चाहिँ अब यो पार्टीले चलाउँदै थियो। अब म जनता हो, जनता त पार्टीकोमा, मेरो जनता पार्टीकोमा जाने मेरो काम छैन नि, हो कि होइन भन्नुहोस्?
कमिटी चाहिँ पार्टीको?
पार्टीको मान्छेहरू हो कमिटीमा चाहिँ, यो प्रजातन्त्री मोर्चाको थियो त्यति बेला होइन, उनीहरूले चलाउँदै थियो।
अच्छा, कुन चाहिँ पार्टी? अच्छा
अहिले कार पार्किङ पनि हेर्नुहोस्, हामीले त्यो भाइले गर्यो भनेर आरिस रिस गरेको होइन, होइन? सबैजनाले गरेको देखिरहेको छ, तर राम्रोसँगले चलाउनु पर्यो नि त, चल्नु पर्यो नि त। आज गुनासो गरेर आउँदैछ यो टिकटमा केही स्ट्याम्प छैन, के छैन, त्यसै हामीले पैसा दिन्छ भनेर मान्छेहरू रिसाउँछ, के गर्छ, मलाई सुनाउँछ। तर म नराम्रो हुँदिनँ, किनभने कसैले गरेर खाँदैछन्, म आरएस गर्दिनँ। अझै त्यसलाई त पर्मानेन्ट गर्नु लगाउ न, लु तिमीले गराउँछौ भने त्यसलाई पर्मानेन्ट देऊ, जब लाइफ सब टाइमसम्म पुगोस् त त्यसलाई भन्ने चाहिँ मेरो इच्छा हुन्छ।
खण्ड विकास अधिकारी खण्ड कार्यालयबाट चाहिँ के आश्वासन पाउनुभयो?
आश्वासन चाहिँ अब मैले म्याडमले बाहिर दिनु भन्नुभयो, बाहिर दिएर गएँ हो, मलाई रिसिभ गरेर दिनुभएको छ। र यसको विषयमा अब तपाईँलाई मैले अघि पनि भने, अहिले पनि भन्दैछु, उहाँहरूले के अब गर्नु भने नेग्लिजेन्सी भयो भने अब यो तपाईँले मेरो अहिले देख्नु हुँदैछ खण्ड विकास अधिकारीलाई मैले बुझाएँ, यस्तै कपी मेरो अझै एउटा रेडी छ, म अब जाँदैछु विधायककोमा, त्यति बेला म तपाईँलाई जानकारी गराउँछु। यही कुरा लिएर म विधायककोमा पनि जान्छु, भएन भने तपाईँको संसदकोमा पनि म पुग्न सक्छु। म जनता हो, म जान सक्छु, किनभने यो हाम्रो मुटु हो, यो सरकारले हामीलाई दिएको कुरो हो। यसमा नेग्लिजेन्सी गरेर यसरी गोदाम बनाएर बिच बेकान गर्नु चाहिँ हामी दिँदैनौँ, मतलब म दिँदिनँ, किनभने यसको आवाज उठ्नै पर्छ है। तपाईँहरूले पनि हेर्दै जानुहोस्, यहाँ देखाइदिनुहोस् अलिकति है। यो चाहिँ हो हाम्रो अलगडाको सपिङ कम्प्लेक्स, यहाँ हेर्नुहोस् होइन, यहाँ हेर्दै जानुहोस् र अगाडि आउनुहोस्, सटरहरू हेर्नुहोस्, यहाँ आउनुहोस्, सटरहरू हेर्नुहोस्। फ्रन्ट पेजमा यसरी डल्लै नै बन्द हुन्छ। यी बिहानको कुरा अहिले 12 बजी 12:30 कति भयो होला टाइम, त्यति बेलाको कुरा। यहाँ हेर्नुहोस्, एउटा दुईवटा सटर खुल्ला छ, अरू सब बन्द छ। यहाँ यता हेर्नुहोस्, प्रायः नै बन्द हुन्छ, यहाँ हेरिहाल्नुहोस्। अनि सरकारले चाहिँ यत्रो रकम दिएर बनाएर चाहिँ अलगडा बजारको सपिङ कम्प्लेक्स चलोस्, यहाँको मान्छेहरूले गरेर खाओस् भनेर दिएको कुरो चाहिँ आज कमिटीले यहाँ हेरिहाल्नुहोस् कुन चाहिँ प्रकारले बनाइदिएको छ, यहाँ हेर्नुहोस्।
यो चाहिँ असल अवस्थामा हुँदाखेरि चाहिँ तपाईँले यसलाई निरन्तर होस् भनेर चाहिँ भन्नुभएको।
मैले चाहिँ त्यही नै चाहेको हो, यो चाहिँ खुल्ला होस् होइन, जसकोले पनि पाएको छ खोलेको दिनु पऱ्यो नि त, दोकान चलाओस् होइन।
अच्छा अच्छा अच्छा,
एउटा मान्छेहरू दोकान खोलियो भने त सबैजना एक दुईजना भए पनि टुरिस्टहरू यहाँनिर बजार छ, यहाँनिर सपिङ कम्प्लेक्स रहेछ, यहाँ केही त किन्नु ओर्नु त आउँछ नि त होइन। अन्त निरन्तर यसरी बन्छ यहाँ हेर्नुहोस्, प्रायः जस्तो नै बन्छ। यता पनि हेरिहाल्नुहोस्, यहाँ पछाडि हेरिहाल्नुहोस्, ए यहाँ हेर्दा हुन्छ, यहाँ पछाडि पनि सटरहरू छ, यहाँ हेरिहाल्नुहोस्, टोटल्ली बन्द हुन्छ। अन्त अब यो गोडाउन कम्प्लेक्स हो कि सपिङ कम्प्लेक्स हो त? लु हेर्नुहोस्, यहाँ लु हेर्नुहोस्।
मैला रहेछ।
अब यस्तो त हुन्छै हुन्छ, हेर्नुहोस् यस्तो छ। अन्त ए अब यो कुन के भन्नु, सपिङ कम्प्लेक्स भन्नु कि गोडाउन कम्प्लेक्स भन्नु कि महिला कम्प्लेक्स भन्नु कि होइन? अन्त यत्रो पैसा लगाएर बनाएर त्यसरी बन्द गर्नु राख्नु हो त? लु भन्नुहोस् त। यो सटरहरू को को कसको पनि हो यो सटर, लु भन्नुहोस्, यसको मालिकहरू को को छ? पहिला चाहिँ हामी जनता चाहिँ त्यो जान्न चाहन्छ कि यो दोकानको मालिकहरू सटरहरू को कसको हो, यो अलगडाकै मात्रै हो कि अलगडादेखि बाहिरको मान्छेको पनि छ कि के प्रकारले दिएको छ, यो पनि हामीले चाहिँ जान्नु चाहिँ पाउनु पर्यो अब होइन। यहाँ हेरिहाल्नु चाहिँ टोटल्ली बन्द छ। बेलुका आयो भने चाहिँ यति साह्रो अँध्यारो हुन्छ कि यहाँनिर, बेलुका पनि म आएर बस्छु होइन, यहाँ भानिजको दोकान छ, आउँछ हामी चाउमिन खानु, तर बेलुका पनि यतिकै बन्द हुन्छ, अँध्यारो।
यो बाहिर
हजुर हेर्दा हुन्छ है डल्लै, ए प्रायः नै टोटली बन्द हुन्छ है। फ्रन्ट पेजमा एउटा यहाँ खुल्ला छ, एउटा यहाँ खुल्ला छ, यति नै हो।
दर्शकबिन, भर्खरै मात्र म हाटघर परिसरको विषयमा, यो सपिङ कम्प्लेक्सको विषयमा मैले जो स्थानीय नागरिक झिल्के धारा निवासी बिकास प्रधानज्यूले सुचारू रूपले हाटघर परिसञ्चालन भएन भनेर खण्ड विकास कार्यालयमा गएर खण्ड विकास अधिकारीलाई यहाँले मेमोरेन्डम दिएपछि अहिले म फेरि यहाँनिर कम्प्लेक्सको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग पनि हामीहरू दुई शब्द राखेर तपाईँहरू समक्ष राख्नेछौँ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, बिकास प्रधानज्यूले यो हाटघर परिसञ्चालन ठिकसँगले नभएको विषयमा आज यसरी मेमोरेन्डम चढाइरहेको छ। उहाँको चाहिँ गुनासो चाहिँ के रहेको छ भनेदेखि यहाँनिर जति पनि यो माथिल्लोपट्टिको कम्प्लेक्स सुचारू रूपले चलेको छैन, सटरहरू बन्द भइरहेको छ, विभिन्न किसिमको मैलाहरू क्रियाकलापहरू विषयमा दिइरहेको छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
विशेष कुरा त के हो भने जुन माथिको हाटघरको सटरहरू छ है, यो सटरहरू चाहिँ पुरानो हाटघर जुन चाहिँ थियो डिजिएचसीको टाइममा बनाएको हाटघर है, त्यति बेला चाहिँ सबैको आफ्नो आफ्नो अकुपेन्टमा थियो।
अच्छा।
त्यो टाइममा त्यस ताकका डिजिएचसीका हाम्रो के अरे कर्मचारी नेतृत्वहरूले कसरी चाहिँ उनीहरूलाई डिस्ट्रिब्युसन गरेको थियो है।
अच्छा।
र पछाडि यो हाटघर बनाउने बेलामा त्यति बेलाको कमिटी, त्यस ताकको कमिटीले चाहिँ उनीहरूलाई त्यो जग्गा छोड्नु भन्दा चाहिँ उनीहरूसित चाहिँ एउटा एग्रिमेन्ट भएको रहेछ कि हामी छोडिदिन्छौँ, तपाईँहरू डिसमेन्टल गर्नुहोस् र पछाडि चाहिँ हामीले बनिसकेपछि चाहिँ हामीले त्यही आधारमा स्टलहरू पाउनुपर्छ भन्ने आधारमा चाहिँ उहाँहरूसित चाहिँ त्यस ताकको कमिटीको चाहिँ एउटा एग्रिमेन्ट भएको थिएछ है।
अच्छा। अच्छा। अच्छा।
र त्यो एग्रिमेन्टका आधारमा चाहिँ उनीहरूले चाहिँ यो हाटघर पुरानो जति बेलाको हाटघर थियो त्यति बेला चाहिँ त्यो हाटघर चाहिँ उनीहरूले चाहिँ भ्याकेट गरेको थियो।
अच्छा।
अनि भ्याकेट गरिसकेपछि हाटघर 2022मा त्यो कम्प्लिट भएर ओपनिङ भयो है। र उहाँहरूको चाहिँ एउटा प्रेसर थियो, जुन त्यति बेलाको हाटघरको सटर गर्नेहरूको प्रेसर थियो, हामीलाई हाटघर जिम्मा दिनुहोस् है, 15 दिन बादमा हामी 10 दिन बादमा हामी हाटघर दोकानहरू चलाउँछौँ भन्ने चाहिँ उनीहरूको एउटा जुन प्रेसर हुँदा चाहिँ हामीले उनीहरूलाई पुरानो कमिटीले जे एग्रिमेन्ट गरेको छ पुरानो कमिटीको हामी उनीहरूलाई कागजपत्र मागेर एग्रिमेन्ट अनुसार उनीहरूलाई हामीले हाटघर एलर्ट गरेको है।
अच्छा। अच्छा।
तर त्यस्ता धेरै बेसी दोकानहरू थियो, तर पछाडि बनिँदाखेरि चाहिँ त्यो दोकानको नम्बर अफ सटर चाहिँ घटेर गएको थियो र कतिले उनीहरूको आधारमा पाए, कतिले उनीहरूले त्योभन्दा कम्तीको नम्बरमा पायो।
अच्छा।
तर त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि कुरा चाहिँ यही भन्छौँ कि दोकान बनिसकेपछि सटर त खोल्नुपर्छ होइन, आज किन चाहिँ बन्द गरेर राख्दैछ है।
अच्छा। अच्छा।
यो कुरामा चाहिँ हामी त्यो पनि हामी चाहिँ भन्छौँ उनीहरूलाई कि तपाईँहरूले दोकान इफ चलाउनु सक्नुहुन्छ भने दोकान खोलिदिनुहोस्, किनभने यो अलगडाको एउटा एसेट हो, एसेटलाई उयो गरेर चाहिँ खोलिदिनुहोस्।
अच्छा। अच्छा। अच्छा।
तर यो चाहिँ एउटा कमिटीको अन्डरमा नभएकोले गर्दा उनीहरूको इन्डिभिजुअल अकुपेन्ट चाहिँ छ यहाँनिर, त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ किन अहिलेसम्म चलाएको छैन।
बुझेन दाजु, कमिटी र यो हाटघरको कमिटी अनि व्यापारी सङ्गठनको कमिटी अलग अलग हो?
हजुर, व्यापारी सङ्गठन त व्यापार अलगडा बजारभरिको एउटा व्यापारीहरूलाई लिएर उयो हो, तर यो चाहिँ हाटघर भन्दा चाहिँ यो सपिङ कम्प्लेक्स र कार पार्किङको लागि चाहिँ एउटा कमिटी जो चाहिँ डिपार्टमेन्टबाट चाहिँ हामीलाई जिटिएले जुन प्रकारले एउटा नियुक्ति गरेको छ है, त्यो आधारमा चाहिँ यो कमिटी चाहिँ बनिएको छ।
यो दाजु यो कम्युनिकेसन मिलाएर तपाईँहरू यो यसरी नै फेरि सुचारू रूपले यहाँलाई हाटघर चलाउनु भन्नु सक्नु हुँदैन तपाईँले?
हामीले धेरैपल्ट आह्वान गरिसक्यौँ है, धेरैपल्ट हामीले भन्यौँ तपाईँहरूले हाटघर खोलिदिनुहोस्, चलाउनुहोस् भनेर है। तर अब एउटा कुरा चाहिँ यति हो, जनगुनासो आउँछ, खोल्नुपर्छ।
अच्छा।
र यो चाहिँ एउटा जिटिएको सम्पत्ति भएकोले गर्दाखेरि जिटिएले कन्स्ट्रक्सन गरेको यत्रो 3 करोड 84 लाख रुपियाँमा बनाएको हाटघर हो। खोलेन भने त म पनि एउटा छिटै पत्रचार गरेर जिटिएको जुन चाहिँ एक्जिक्युटिभ डाइरेक्टर सोनाम भोटिया सरलाई लेखेर कि तपाईँले नै जिटिएको माध्यमबाट यसलाई उद्योग लिनुहोस् कि अक्सन गर्नुपर्छ भने अक्सन गर्नु पऱ्यो होइन।
अच्छा।
हाम्रो भनाइमा उनीहरूले चलाउनु सक्दैन। इफ हामी चाहिँ जिटिएलाई सायद सम्बन्धित निकायलाई हामी पत्रचार गर्छौँ कि हाटघरको जुन सटरहरू छ तपाईँहरूले, हामी पनि आह्वान गर्छौँ एक महिनाभित्रमा चाहिँ तपाईँहरूले यो सटर चाहिँ खोलिदिनुहोस्।
अच्छा। अच्छा। अच्छा।
र इफ तपाईँहरूले खोल्नु सक्नु हुँदैन, चाहे जस्तो पनि मैले हेरेँ दोकान त जसरी पनि चलिरहेको छ, चल्दैछ नि, रेस्टुरेन्ट छ, सेलुन छ, इलेक्ट्रोनिक दोकानहरू छ, त्यहाँ
अच्छा। अच्छा। हजुर। चलाउनेले चलाइरहेको।
चलाइरहेको छ। नचलाउनेले किन चलाएन?
यहाँहरूलाई नचलाउनेलाई चाहिँ के रहन्छ त? तपाईँहरूको यो जति पनि नचलाउने बन्द गरेर राखिरहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामी एक महिनाभित्रमा एक महिनाको टाइम दिन्छौँ। हामी एउटा लिखित नोटिस पनि उहाँहरूलाई तपाईँकै माध्यमबाट हामी पठाउँछौँ कि तपाईँहरूले एक महिनाभित्रमा यो दोकान चाहिँ चलाइ खोलिदिनुहोस्।
अच्छा अच्छा अच्छा।
त्यहाँ जस्तो पनि होस्, चाहे आइदर चलाउनेले रेन्टमै दिनुहोस्, any type of rent होइन, चाहे तपाईँहरूलाई सुइटेबल अनुसार जस्तो रेन्टमा दिनुहुन्छ रेन्टमा दिनुहोस्, होइन भने तपाईँहरू आफै चलाउनुहुन्छ चलाउनुहोस्।
अच्छा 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 अच्छा।
र एक महिनाभित्रमा तपाईँहरूले यसलाई सुरु गर्नु भएन भने हामी सम्बन्धित निकाय आइदर बिडिओ, डिएम, जिटिएको एक्जिक्युटिभ डाइरेक्टरहरूलाई हामी लेखेर दिन्छौँ कि यो हाटघरलाई चाहिँ जुन चाहिँ सटरहरू छ यो सटरलाई चाहिँ तपाईँहरूले अक्सन गरिदिनु।
जति पनि आज आरोप प्रत्यारोप भइरहेको विषयमा अलगडाको एसेटलाई यस्तो यस्तो भयो भनेर चाहिँ बिकास प्रधानज्यूले खण्ड विकास अधिकारीलाई यो उजुरी गर्नुभएको थियो।
हजुर,
यो विषयमा चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँले अब अलगडाको सिटिजनको हिसाबमा उहाँले प्रश्न राख्नुभयो होला, प्रश्न राख्नु सक्छ है।
हजुर
तर कुरा चाहिँ के छ भने अब हाटघरको चाहिँ यहाँ दुईवटा पार्ट छ, एउटा माथि सपिङ कम्प्लेक्स छ, तल्लो पार्टमा चाहिँ पार्किङ छ।
अच्छा अच्छा।
अब पार्किङ त तपाईँको सुचारू रूपले चलिरहेको छ, हेर्नुहोस् आज अलगडामा यतिको भिडभाड छ, टुरिस्टको गाडीहरू आइरहेको छ, टुरिस्ट यो पार्किङभित्रै राखिरहेको छ, तपाईँले देखाइदिनुहोस् होइन।
चलिरहेको छ। हजुर हजुर हजुर।
र त्यो पार्किङले गर्दा गाडीहरू बस्दैछ, गाडीहरू चल्दैछ। त्यसले गर्दाखेरि चाहिँ अलगडा सन्डेको दिन हाट सुकिसकेको छ, तर बिहे हाटको दिन चाहिँ टुरिस्टहरूको चहलपहल चाहिँ यो एसेटले गर्दा नै भइरहेको छ। आज यहाँनिर नै पार्किङ छ, किनभने पार्किङको व्यवस्था यहाँ छ, गाडीहरू टुरिस्टले राख्छ, सबैले राख्छ। त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ चहलपहल चाहिँ भएर एक साइडमा नेगेटिभ साइड छ भने पोजिटिभ पनि यहाँनिर कहीँ न
यो भन्नुको अर्थ चाहिँ तल्लो कार पार्किङमा त कार पार्किङ भइरहेको छ, जब यो माथि सपिङ कम्प्लेक्स छ यसमा मात्रै पसलेहरूको है आफ्नो यो नचलाउँदै चाहिँ आज विवाद भएको।
विवाद त्यति हो। मुनि त अब जसरी भए पनि एउटा व्यवस्था चलिरहेको छ, यहाँ लाइट लागेको छ, राति पनि गाडीहरू पार्किङ गर्छ, रातिहरू आउँछ होइन। यहाँको आफ्नै एउटा सानो भए पनि केयरटेकरहरू छ, उनीहरूले बिचराहरू साफसुग्घर गर्दैछ। कुनै पनि प्रकारको फङ्सनहरू हुनु पर्यो भने यहाँनिर केही न केही सायद डिपार्टमेन्टल बिडिओ अफिसबाट पनि यहाँ फङ्सन हुन्छ, पुलिसको पनि हुन्छ, धेरै कुराहरू भइरहेको छ। मरौको कार्यहरू पनि कुनै प्रकारको समुदायले यहाँ गर्छ भने त्यो पनि भइरहेको छ।
हस् त, thank you.
हुन्छ।